बाइबल अन्य धार्मिक पुस्तकहरूभन्दा कसरी फरक छ? परमप्रभुको वचनमा किन विश्वास गर्नुपर्छ? बाइबल किन अध्ययन गर्नुपर्छ? आज यो छोटो भिडियो सन्देशमा तपाईहरूलाई यो तिनवटा प्रश्नको उत्तर दिने कोसिस गर्नेछु। भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिलो प्रश्न चाहिँ बाइबल अन्य धार्मिक पुस्तकहरूभन्दा कसरी फरक छ? How is the Bible different from other religious book? तपाईलाई दोस्रो तिमोथी 3:16 मा लान चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। सम्पूर्ण बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट भएको, परमेश्वरबाट भएको हो। त्यसै कारणले गर्दा यो पुस्तक चाहिँ मानिसहरूबाट नभएर परमेश्वरबाटको हो। पवित्र आत्माको प्रेरणा पाएर लेखेको पुस्तक भएको कारणले गर्दाखेरि यो पुस्तक चाहिँ, बाइबल चाहिँ अन्य धर्म पुस्तकहरूभन्दा फरक छ। दोस्रो पत्रुस 1:20 र 21 मा यसरी लेखिएको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अनि दोस्रो पत्रुस 1:20 र 21 मा पनि तपाईँले हेर्न सक्नुहुन्छ अथवा सुन्नुभयो अथवा तपाईँले पाउन सक्नुहुन्छ, तपाईँले आफै पढ्नुभयो भने पनि त्यहाँनिर के लेखेको छ भन्दाखेरि मानिसको इच्छाबाट अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अनि यो चाहिँ परमेश्वरबाटको हो। अनि यो चाहिँ मानिसको होइन, मानिसबाट आएको होइन, मानिसको विचार, मानिसको इच्छा होइन, यो चाहिँ परमेश्वरबाट आएको हो। परमेश्वरले नै दिनुभएको हो। परमेश्वरको तर्फबाट मानिसहरूले लेखे, तर प्रेरणा दिनुहुने, लेख्न लगाउनु हुने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको वचन हो। तपाईँलाई म उदाहरण दिन चाहन्छु, यर्मिया 30:1 र 2। परमप्रभुबाट यर्मिया कहाँ आएको वचन यही हो। परमप्रभुबाट को कहाँ आएछ? यर्मिया कहाँ आएछ परमेश्वरको वचन। परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तँलाई भनेका सबै कुरा एउटा पुस्तकमा लेख। परमप्रभु भन्नुहुन्छ, मैले तँलाई भनेका कुरा सबै एउटा पुस्तकमा लेख। अनि परमेश्वर स्वयंले नै उहाँले भन्नुभएको कुरा चाहिँ यर्मियालाई एउटा पुस्तकमा लेख भनेर चाहिँ परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ यर्मिया कहाँ आयो र यर्मियाले चाहिँ लेखेको हामी त्यहाँनिर देख्न सक्छौँ। प्रकाश 1:10 र 11 मा पनि यसरी लेखिएको छ, परमप्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। अब यूहन्नाले के सुनेछ त? यो प्रकाशको किताब लेख्ने मान्छेले के सुनेछ त? तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ। तिमीले देखेको कुरा लेख। परमेश्वरले दर्शन देखाउनु भयो यूहन्नालाई, अनि त्यो दर्शन देखेको कुरा चाहिँ लेख, एउटा पुस्तकमा लेख भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। अनि यो चाहिँ परमेश्वरबाटको हो, मानिसबाट होइन। अनि परमेश्वर स्वयंले नै लेख्न लगाउनु भयो। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ, बाइबल चाहिँ अन्य धार्मिक पुस्तकहरूभन्दा फरक छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। अनि बाइबल परमेश्वरद्वारा दिएको हो। अनि बाइबल चाहिँ परमेश्वरको वचन हो। अनि त्यसै कारणले गर्दाखेरि बाइबल चाहिँ अरू पुस्तकहरूभन्दा फरक छ, अन्य धार्मिक ग्रन्थहरू, अन्य धार्मिक पुस्तकहरूभन्दा फरक छ। किन भन्दाखेरि बाइबल चाहिँ परमेश्वरको वचन हो।
अब परमप्रभुको वचनमा किन विश्वास गर्नुपर्छ? Why should we believe in the word of God? भजन सङ्ग्रह 33:4ले भन्छ, किनकि परमेश्वरको वचन ठिक र सत्य छ। परमेश्वरको वचन के छ? ठिक र सत्य छ। परमेश्वरको वचन ठिक र सत्य छ, किनकि परमेश्वर झुटा बोल्नुहुन्न, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सनुहुन्न, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञा परिवर्तन गर्नुहुन्न, किनकि परमेश्वरले आफ्नो प्रतिज्ञालाई अधुरो छोड्नुहुन्न। अनि परमेश्वरको वचन चाहिँ पवित्र छ र अपरिवर्तनीय छ। त्यसै कारणले गर्दा परमप्रभुको वचनमा हामी विश्वास गर्नुपर्छ। परमेश्वरको वचन चाहिँ पवित्र र अपरिवर्तनीय छ। त्यसै कारणले गर्दा परमेश्वरको वचनमा हामी विश्वास गर्नुपर्छ। अर्को प्रश्नमा जान चाहन्छु, किन परमेश्वरको वचन अध्ययन गर्नुपर्छ त? Why should I study the word of God? Matthew 4:4 के भन्छ? मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले, परमेश्वरको वचनले जीवित रहँदछ। धेरै मानिसहरू सोच्छन् कि राम्रो जीवन भनेको चाहिँ राम्रो लुगा लगाउनु, मिठो मिठो खानु, पेटभर खानु, त्यही नै राम्रो जीवन हो, असल जीवन हो भनेर सोच्ने गर्दछ। यदि तिनीहरूले लुगा लगाउन र खान पायो भने तिनीहरू सोच्दछन् कि तिनीहरू चाहिँ राम्रो जीवन बिताइरहेका छन्। तर वास्तवमा जीवन चाहिँ परमेश्वरबाट आउँछ। तर वास्तवमा जीवन चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिसहरू जीवित रहँदछ। मानिसले रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ। हाम्रो पेट भर्नलाई, राम्रो लुगा लगाउनलाई, मिठो खाना खानलाई हामी कति मेहनत गर्छौँ, कति परिश्रम गर्छौँ, हामी भोकै बाँच्न सक्दैनौँ। अनि त्यसरी नै आज तपाईँ हामीमा पनि आत्मिक भोकोपन छ भने हामी परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ। परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ। अनि परमेश्वरको वचनमा तपाईँ हामीले मेहनत गर्नुपर्छ। जसरी हामी एउटा रोटी खानालाई, है खाना खानालाई, भात खानालाई हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, अनि आज त्यसरी नै हामी जीवित रहनलाई परमेश्वरको वचनमा हामीले परिश्रम गर्नुपर्छ। परमेश्वरको वचन अध्ययन गर्नुपर्छ। अनि किन परमेश्वरको वचन अध्ययन गर्नुपर्छ भन्दाखेरि परमेश्वरको वचनले जीवन दिन्छ। परमेश्वरको वचनले के दिन्छ? जीवन दिन्छ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले चाहिँ जीवित रहँदछ। त्यसै कारणले गर्दा तपाईँ हामीले परमेश्वरको वचनको तृष्णा गर्नुपर्छ। जसरी हामी भातको, रोटीको, खानाको हामी तृष्णा गर्छौँ, त्यसरी नै तपाईँ हामीले परमेश्वरको वचनको तृष्णा गर्नुपर्छ। परमेश्वरको वचनमा हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। परमेश्वरको वचनले जीवन दिन्छ। अनि त्यसै कारणले गर्दा परमेश्वरको वचन हामीले अध्ययन गर्नुपर्छ। आमेन।